गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। साथीहरू, हिजो मैले साग टिपेको त देख्नु भएको थियो र आज फेरि म साग बनाउँदैछु। हिजो त धेरै थियो भन्नु थियो, हिजो त धेरै देख्नुभएको थियो, आज फेरि किन थोरै छ भन्नु होला। पल्तिर पल्तिर दिदीबहिनीलाई बाँडेर यति अब बाबु नानी खासै खानु नि त, मलाई धेरै चाहिँदैन, त्यही भएर आज यो धुँदैछु। हिजो राति खाइदिएँ साग, अरू अरू सब्जी थियो, त्यही भएर आज यो बिहान यो बनाउँदैछु। अस्ति एक दिन पनि खाएको, अब आज पनि यो बनाउँदैछु। ओइलिसकेको छ, हिजो धुन पनि टाइम मिलेन। अब म यो राम्रोसँग धुन्छु साथीहरू। पुरो बुढाले अलिकति धेरै थियो, अहिले हेर्न सक्छु। त्यति नै मेरो साग त। मेरो छोरा एकदम बजार गरेर आउँछ। के लिए आज क्रिबुलाई यो उसको मोमो बनाइदिने हो, इस्कुसको।
यसको मात्रै हो।
त्यही भएर एउटा लिन पठाएको, एउटा थियो मसँग। सब्जीहरू खासै खानु नि त। मैले सबै काम सकेँ, खाना खाने, भाँडा माझ्ने, बाबु पनि स्कुल गए। अब म बाबुलाई टिफिन 1 बजेको लागि यो इस्कुसको मोमो बनाउँदैछु साथीहरू। फर्स्ट टाइम बनाउनु लागेको, कस्तो हुन्छ मलाई खासै मोमो बनाउन त आउँदैन, त्यही नै आज ट्राई गर्दैछु, हेर्दै गर्नुहोला। साथीहरू, मैले काटेँ, अब यसलाई धोएर यसमा बनाउँछु। मैले यो इस्कुसलाई काटेँ, अब थोरै नमक हालेर यसलाई एकछिन पानी छोड्न दिन्छु। धनियाँ टिप्छु, खासै ठुलो भएन, सानो सानो, एकदम ठुलो। आटा पनि रेडी गरेछु, मैले बनाउँदैछु। मेरो मोमो त खासै राम्रो हुन्न, कान्छालाई हाना हाँस्नु र मेरो मोमो। साथीहरू, टमाटर र तिलको चटनी बनाउनु थोरै बनाएको, नानीले पनि खान्न, बाबुले पनि धेरै खान्न, त्यही भएर। फेरि बाबुको घन्टी पनि लाग्यो, अब म रेडी गरिदिएँ, लिएर जान्छु। साथीहरू, अघि मैले खाना खाएको थिएँ नि त लेट, बाबुलाई नास्ता बनाइदिएको थिएँ, त्यही भएर खाइनँ, अहिले फ्राई गरेँ।
मम्मा
अब बाबु पनि स्कुलबाट आउँछन्, अनि राखिदिन्छु बाबुलाई। मैले चिया टुक्कुलेर मैले खान्छौँ। के खारे हम
मोमो खायो उता इसी यसो खाऊ।
खाऊ मोमो र खाउनु पिरो छ। त्यही अघि एउटा दुइटा खाएको थिएँ, खाना ढिलो खाएको थिएँ नि त, त्यही भएर अहिले फ्राई गरेर अनि खाँदैछौँ। यो खाएर फेरि आलु गोड्न हो साथीहरू, आलु गोड्न जाने हो। कुकर खायो?
मोमो
खाऊ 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 न।
या
खाऊ। इस्कुसको मोमो पनि मिठो हुँदो रहेछ साथीहरू।
मैं
उको यहाँ चटनी गिराइदियो नि।
किराया किराया।
मम्मा हमको पीने पर छुट्टी बनने पर हो गए। आज के बेटे बोला था कि मेरे बेटे बहुत मेरे बेटे कोमा इसमें
खाऊ छिटो मोमो। कुकुरले त अघि नै खाइकिन्। हडतालमा भिडियो बनाउनु पनि पाइनँ, बाबुको घन्टी लाग्छ नि त 1 बजे,
मुझे मोमो खाने का बहुत आता था। मम्मी आता इसमें खत्म इसमें होता था।
नास्ताको लागि बनाइदिएको थिएँ अनि भिडियो गराउनु पनि पाइनँ। अलिअलि
मम्मा को तो ले
सम्झिँदा सम्झिँदा रेडी भएँ। अब खान्छु, कति खान्छु, बल्ल 4 बजे आएको छु। जल्दी गर न, अलि नजिक आऊ क्या, यसरी खानु नजिक आऊ न, बाटो बाटो यहाँबाट आऊ क्या। साथीहरू यसरी हो है आलु गोड्ने हाम्रो लामो लामो भएको।
आलु उम्री पनि सकेको,
अस्ति ड्याडी आउँदा लगाएको अनि
अझै पनि आलु त उगेको छैन।
आलु अलिक पछि उस हुन्छ क्या, खन्ने बेला हुन्छ फेरि झाड आयो एकदम। अस्ति त दुईजना भएर खनेको थियौँ, आज एक्लै खन्न परेछ। धेरै मिस गरेको थिएँ मेरो हस्बेन्डलाई।
हेर्नु म पनि खान्छु।
यति भयो साग। मेरो यहाँ छोराले नि खानु। बिबु आज मोमो कस्तो भएको थियो? फ्राई खायो? स्कुलमा त मैले उसवाला मात्र हाल्दै थिएँ नि। यता हेर न, तिमीलाई जाडो भयो, मलाई त गर्मी भयो। एउटा दुईटा तिनवटा खाने, आज भ्याउँछु कि नै साथीहरू। सानो है त। बिबु के को मोमो आज थाहा? यता हेरेर भन न, भेज के को?
भेज लसुन
इस्कुस के तिमीले लिएर आइथ्यौ इस्कुस, यत्रो डल्लो इस्कुस के दुध लिन जाँदा लिएर आइथ्यौ है, हो त्यसको मिठो भएको थियो।
के
चिकनको मिठो हुँदो रहेछ कि भेज?
चिकन
चिकन भेज पनि मिठो, सब्जी खान्ने भन, मोमो त खायो है। भेजिटेबल खान्नन्, सब्जी चाहिँ खान्नन् मेरा छोराछोरीले, मोमो चाहिँ खान्छन्। हजुरहरूकोतिर कसरी गोड्नुहुन्छ है साथीहरू? हाम्रो तराईतिर त यसरी गोडिन्छ आलु। यहाँको माटो यता उकाएर लगाइदिने कि यसरी आलु। अस्ति भर्खर रोपे जस्तो लाग्थ्यो, मेरो हस्बेन्डलाई धेरै मिस गरेको छु। टीलाई देऊ, होमवर्क गर है। उसकोमा युजिन दिदीकोमा है। त्योहरू मैले यति गोडेँ, अझ दुईवटा ड्याङ छ, दुईवटा तिनवटा चारवटा रहेछ, एउटा तिनवटा छ, राति हुनु। साथीहरू अस्ति मैले प्याज लगाएको थिएँ नि, देख्न सक्नुहुन्छ, प्याज उम्रेको छ।
साथीहरू झार पनि घर धेरै भयो।
साथीहरू पसिना निक्लेछ, मैले सकेँ है, आलु खनेर सक्यो। राति नै भइसक्यो, अब यस्तो राति भइसक्यो। अब कुखुरालाई दाना पानी हालिदिन्छु अनि जान्छु। पानी पनि राख्दिनँ सागसब्जीमा। मेरो काम झार आएको थियो कि त्यही भएर लेट भयो। यस्तो ठुल्ठुलो भयो नि त, अनि गोड्न नि गाह्रो भयो। ठुल्ठुलो भयो आलु नि, फल्न चाहिँ कस्तो फल्ने हो।
आजलाई मेरो भिडियो यति नै साथीहरू। फुल वाच गरेर सपोर्ट गर्नुहोला। म पनि हजुरहरूको भिडियोलाई सपोर्ट गर्नेछु। Bye bye.